आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्समा आज नेपाल ओमानसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल र ओमान दुवै अपराजित टोली हुन्। सुपर सिक्समा सम्मान 6-6 अङ्कसहित ओमान पहिलो र नेपाल दोस्रो स्थानमा रहेका छन्। त्यसैले आज दुवै टोली जितसहित अङ्क तालिकामा अग्रता कायम गर्न दाउमा छन्। ओमानलाई हराएमा नेपालको आगामी टी20 विश्वकपमा चयन लगभग पक्का हुने मात्र होइन, नेपाल उपाधिकै नजिक पुग्नेछ। नेपाल समग्रमा तेस्रो र लगातार दोस्रो पटक टी20 विश्वकप खेल्ने अभियानमा छ। नेपाल ओमान बीचको खेल यस प्रतियोगितामा दुई उत्कृष्ट टिम बीचको भिडन्त पनि हो। आज यी दुई मध्ये एकको अपराजित यात्रा तोडिनेछ। अहिले ओमान र नेपालको सम्मान 6-6 अङ्क छ। यद्यपि ओमान रन रेटको आधारमा शीर्ष स्थानमा छ। ओमानलाई घरेलु मैदान र वातावरणको फाइदा छ भने अल अमिरात स्थित ओमान क्रिकेट स्टेडियममा खेल हुँदा समर्थक नेपालीकै बढी हुने पक्का छ। त्यसैले ओमान विरुद्ध खेल्दा नेपाललाई घरमै खेलेको अनुभव हुने भन्दा पनि फरक पर्दैन। इतिहास हेर्ने हो भने हेड टु हेडमा ओमानभन्दा नेपाल धेरै अगाडि छ। यी दुई टिम बीच अहिलेसम्म भएका 7 खेलमा नेपालले 5 र ओमानले 2 खेल जितेको छ। यद्यपि ओमानको लयलाई हेर्ने हो भने विगतका नतिजाले सायदै यी दुवै टिमलाई फरक पार्नेछ। नेपालले अब सुपर सिक्समा 2 खेल मात्रै खेल्न बाँकी छ। आज ओमान विरुद्धको भिडन्त निर्णायक भएको छ। यो खेल जिते नेपालको विश्वकप यात्रा पक्का हुनेछ। त्यसपछि अन्तिम खेलमा सामोआलाई हराउँदै च्याम्पियनको हैसियतमा विश्वकपको टिकट हात पार्ने लक्ष्यमा छ। तर यो सम्भव हुनका लागि नेपालले अब ब्याटिङमा पनि बलिङ र फिल्डिङ जस्तै धारिलो प्रदर्शन गर्नुपर्ने देखिएको छ।